In this video we are going to discuss regarding the acute pancreatitis. So the के हो एक्युट प्यान्क्रियाटाइटिस? एक्युट प्यान्क्रियाटाइटिस भनेको एउटा क्यारेक्टरिस्टिक रिभर्सिबल प्यान्क्रियाटिक प्यारेन्काइमल इन्जुरी हो, ठिक छ। प्यारेन्काइमल इन्जुरी इन्फ्लामेसन हुन्छ त्यहाँ। अनि कज के हुनसक्छ त? कज हाम्रो including toxin exposure like alcohol, ड्रग्सहरू हुनसक्छ। त्यसपछि प्यान्क्रियाटिक डक्ट जुन छ नि, यसको हामीले मेकानिजम पढ्छौँ, प्याथोलोजी हाम्रोमा पढ्दाखेरि मेकानिजम पढ्छौँ। प्यान्क्रियाटिक डक्ट जुन छ नि, त्यसको अब्स्ट्रक्सन भयो, जस्तो बिलियरी क्यालाकुली भयो। त्यसपछि हाम्रो एम्पुला भ्याटरमा यदि केही अब्स्ट्रक्सन छ भने भयो। त्यसपछि इनहेरिटेड जेनेटिक डिफेक्ट हुनसक्छ, भ्यास्कुलर इन्जुरी अर इन्फेक्सनले गर्दा पनि हाम्रो के हुन्छ, यो अब्स्ट्रक्सन हुन्छ। अनि अब्स्ट्रक्सन भएर चाहिँ के हुन्छ कि हाम्रो इन्फ्लामेसन हुन्छ। के को? प्यान्क्रियाटिकको प्यारेन्काइमल सेलहरूको इन्फ्लामेसन हुन्छ, जसलाई के भन्छ, एक्युट प्यान्क्रियाटाइटिस भनिन्छ। यो चाहिँ रिभर्सिबल हो, ट्रिटमेन्ट गरेपछि ठिक हुन्छ। अब यसको मेकानिजम हेऱ्यो भने कसरी हुनसक्छ त्यसको हाम्रो तिनवटा मेकानिजम छ। एउटा हुन्छ अब्स्ट्रक्सन, डक्ट अब्स्ट्रक्सन, त्यसपछि हाम्रो एसिनार सेल इन्जुरी, अनि त्यसपछि आउँछ हाम्रो डिफेक्टिभ इन्ट्रासेलुलर ट्रान्सपोर्ट। अब के हुन्छ कि हाम्रो ट्राइप्सिन जुन इन्जाइम हुन्छ नि, यो इन्जाइमले के गर्छ कि अरू इन्जाइमहरूलाई एक्टिभेट गर्ने काम गर्छ, ठिक छ। अब भइरहेछ के, यहाँ डक्ट अब्स्ट्रक्सन भयो। डक्ट अब्स्ट्रक्सन भयो भने के हुन्छ कि जस्तो डक्ट अब्स्ट्रक्सन के के हुनसक्छ, त्यो कोलिलिथियासिस हुनसक्छ, एम्पुलरी डक्ट अब्स्ट्रक्सन हुनसक्छ, अथवा क्रोनिक अल्कोहलिजम हुनसक्छ, अथवा डक्ट कन्स्क्रिसन हुनसक्छ। यिनीहरूले गर्दाखेरि के हुन्छ कि इन्टरस्टिसियल इडिमा हुन्छ। इन्टरस्टिसियल इडिमा चाहिँ इम्पेयर्ड ब्लड फ्लो भयो। इम्पेयर्ड ब्लड फ्लो, यहाँ ब्लड सर्कुलेसन पुगेन राम्ररी। ब्लड सर्कुलेसन पुगेन भने त्यहाँ के हुन्छ, इस्केमिया हुन्छ। अब इस्केमिया भयो भने यहाँ इस्केमिया भयो, हाइपोक्सिया भयो, हाइपोक्सिया भएर हाम्रो इस्केमिया भयो। इस्केमिया भएपछि के हुन्छ कि एसिनार सेल इन्जुरी हुन्छ, ठिक छ। एट the and हामीलाई के बुझ्नुहुन्छ, एसिनार सेल इन्जुरी हुन्छ, ठिक छ। एसिनार सेल इन्जुरी भयो। ल, त्यसपछि अर्को भनेको हाम्रो के हुन्छ कि एसिनार सेल इन्जुरी भइरहेको छ। किन भइरहेको छ कि अल्कोहल आयो, अल्कोहलले गर्दाखेरि टक्सिनहरू बन्यो, एसिटल्डिहाइड हुन्छ। एसिटल्डिहाइडले के गर्छ कि यहाँ आएर टक्सिन फर्म गर्छ अनि आरओएस बनाइदिन्छ। आरओएसले गर्दाखेरि रिडक्टिभ अक्सिजन स्पिसिसहरू बन्छ, जसले गर्दाखेरि हाम्रो सेल इन्जुरी हुन्छ, यो एसिनार सेल इन्जुरी। त्यसपछि ड्रगहरू भयो, ड्रगले गर्दाखेरि हुन्छ। त्यसपछि ट्रमा छ, ट्रमाले गर्दाखेरि हाम्रो के हुन्छ, यहाँ इस्केमिक एसिनार सेल इन्जुरी भएछ। अथवा हाम्रो के छ कि भाइरस आएर इन्फ्लामेसन गरिरहेछन्, एसिनार सेल इन्जुरी गरिरहेछन्। अथवा हाइपर क्याल्सियम, हाइपर क्याल्सियममा के हुन्छ कि क्याल्सियम आउँछ, जसले गर्दाखेरि इन्जाइमहरू एक्टिभेट भइहाल्छ। इन्जाइम एक्टिभेट भएपछि के हुन्छ, एसिनार सेल इन्जुरी हुन थाल्छ। अनि तिनीहरूले गर्दाखेरि के हुन्छ कि रिलिज अफ इन्ट्रासेलुलर प्रोएन्जाइम के हुन्छ कि अब यिनीहरूले गर्दाखेरि यो सेलको भित्र जुन इन्जाइमहरू बनिरहेको थियो नि, त्यो इन्जाइम चाहिँ प्रो इन्जाइम चाहिँ रिलिज भइहाल्छ। अनि रिलिज भएपछि अर एन्ड लाइसोजोमल हाइड्रोलेजहरू रिलिज भएपछि के हुन्छ, सेलहरूको इन्जुरी हुन थाल्छ। सेलहरूको इन्जुरीहरू थाल्यो भने त्यसपछि के हुन्छ कि इन्जाइम एक्टिभेसन हुन्छ। जस्तै यो सेलको भित्र इन्ट्रा अथवा एक्स्ट्रा सेलुलर हाम्रो इन्जाइमहरू के हुन्छ, एक्टिभेसन हुन्छ। अब इन्जाइमहरू एक्टिभेसन भएपछि सेलहरू झन् इन्जुरी हुन थाल्छ। अनि जसले गर्दाखेरि के हुन्छ कि एसिनार सेल अझै इन्जुरी, साइड बाई साइडको अदर इन्जुरीहरू, अदर सेलहरू इन्जुरी हुन थाल्छन्। त्यो भयो। त्यसपछि के भयो कि हाम्रो एउटा सेल भयो, यो एसिनार सेल भयो। अनि यसमा के हुन्छ कि यो एसिनार सेलको के हुन्छ कि अब यहाँबाट हाम्रो इन्जाइम बन्यो, ठिक छ। इन्जाइम बन्ने चाहिँ अब ट्रान्सपोर्ट हुनुपर्ने हो। ट्रान्सपोर्ट नभएर ट्रान्सपोर्ट के हुन्छ, डिफेक्टिभ इन्ट्रासेलुलर ट्रान्सपोर्ट, एउटा सेलबाट अर्को सेलमा जाने अथवा हाम्रो डक्टमा जाने यो ट्रान्सपोर्ट राम्ररी भइरहेको छैन। अब यो किन हुन्छ कि मेटाबोलिक इन्जुरी, अब मेटाबोलिक इन्जुरी माइटोकन्ड्रियल ड्यामेज छ अथवा हाम्रो केही अल्कोहलले गर्दाखेरि यो सेलहरू ड्यामेज छ भने त्यो कन्डिसनमा के हुन्छ कि हाम्रो यो इन्जाइमहरू ट्रान्सपोर्ट हुन पाउँदैन। अनि के हुन्छ कि यो एसिनार सेल छ नि, के हुन्छ कि यहाँ ट्राइप्सिन जुन हुन्छ नि, त्यो चाहिँ एक्टिभेट भइहाल्छन्। अनि यिनीहरूले के गर्छ, अदर इन्जाइमलाई एक्टिभेट गर्न थाल्छन्, जसले गर्दाखेरि यो इन्जाइमहरूले यहीँ काम गर्न थाल्छन् अनि सेलहरूलाई ड्यामेज गर्न थाल्छन्। के हुन्छ कि मेटाबोलिक इन्जुरी भयो, अल्कोहल इन्जुरी भयो, डक्ट अब्स्ट्रक्सन भयो, जसले गर्दाखेरि यो डिफेक्टेड इन्ट्रासेलुलर ट्रान्सपोर्ट हुन्छ। जसले गर्दा डेलिभरी अफ प्रोइन्जाइम जुन छ नि, प्रोइन्जाइम जुन छ त्यो चाहिँ इन्जाइम लाइसोजोमल कम्पार्टमेन्टमा नगएर delivery of proenzyme to lysosomal कम्पार्टमेन्टमा जान्छ। अनि जसले गर्दाखेरि इन्ट्रासेलुलर इन्जाइम एक्टिभेसन हुन्छ। के भयो कि हाम्रो इन्ट्रासेलुलर इन्जाइमहरू एक्टिभ भयो। जुन हाम्रो इन्जाइम बाहिर जानुपर्ने थियो त्यो चाहिँ हाम्रो के भयो कि यहाँ इनएक्टिभेट फर्ममा हाम्रो बाहिर जानुपर्ने थियो, त्यो चाहिँ यहीँ हाम्रो एक्टिभेट भइदियो। एक्टिभेट भइदियो भने इन्ट्रासेलुलर इन्जाइम एक्टिभेसन भएपछि हाम्रो के हुन्छ, एसिनार सेल इन्जुरी हुन थाल्छ। अब के भइरहेछ, यो एसिनार सेल इन्जुरी भएपछि के हुन्छ कि एसिनार सेल इन्जुरी भएपछि के हुन्छ, एक्टिभेटेड इन्जाइमहरू हुन्छन्। इन्जाइमहरू के हुन्छ, कुन कुन हुन्छ, इन्टरस्टिसियल। अब इन्जाइमहरू एक्टिभेटेड इन्जाइम बन्छन्, जसले गर्दाखेरि के हुन्छ कि इन्टरस्टिसियल इन्फ्लामेसन इडिमा हुन्छ प्यान्क्रियाजमा। अर्को भने के हो कि प्रोटियोलाइसिस। अब प्रोटियोलाइसिस हुन थाल्छ, जो हाम्रो सेलहरू छ त्यो झन् ड्यामेज हुन थाल्छ। त्यसपछि के हुन्छ, फ्याट नेक्रोसिस हुन्छ। अब फ्याटी टिस्यु हुन्छ, फ्याटी टिस्युमा हाम्रो के हुन्छ कि फ्याट नेक्रोसिस हुन्छ। अब फ्याट नेक्रोसिस भएपछि त्यहाँ क्याल्सियम यदि आएर हाम्रो डिपोजिसन भयो भने सोपनिफिकेसन हुन्छ, क्याल्सियम सोप बन्छ, जसलाई सिटी स्क्यानमा हेर्न सक्छ। सोपनिफिकेसन भन्छ। फ्याट टिस्युमा हाम्रो के हुन्छ, फ्याट नेक्रोसिस हुन्छ। त्यसपछि के हुन्छ कि damage vessel wall or hemorrhage हुन्छ। अब यो सबै कन्डिसन भएपछि यसलाई के भन्छ हामी, एक्युट प्यान्क्रियाटाइटिस भन्छ। This is regarding the mechanism behind acute pancreatitis.
And this is from the Robbins. अब मेजर कजमा हेर्दाखेरि के हुन्छ, अल्कोहल एब्युज भयो। त्यसपछि हाम्रो के हुन्छ, पोस्ट इन्डोस्कोपिक रेट्रोग्रेड कोलेन्जियो प्याङ्क्रियाटोग्राफी गरेको छ भने अथवा abdominal trauma, post operative operation, post operation छ, अपरेटिभ छ भने, एम्पुलरी ट्युमर छ भने। अब के हुन्छ कि अब हामी यो बिलियरी जुन ट्र्याक छ नि डक्टहरू हेर्दाखेरि प्याङ्क्रियाटिक डक्ट आएर एम्पुला भ्याटरमा हाम्रो खोल्छ। अनि खोलेपछि यहाँ यदि यसमा केही अब्स्ट्रक्सन भइरहेछ भने यो इन्जाइमहरू ब्याकफ्लो भएर, मतलब यो हाम्रो इन्जाइमहरू स्ट्यासिस भएर एक्टिभेट भइहाल्छ, जसले गर्दाखेरि हामी डक्टको इन्फ्लामेसन, प्याङ्क्रियाटिक सेलहरूको इन्फ्लामेसन हुन्छ। यसले एम्पुलरी ट्युमर छ भने त्यो हाम्रो पास हुन भएन इन्जाइमहरू। त्यसपछि drug, corticosteroids, azathioprine, valproate, thiazides, estrogen। त्यस्तै हाम्रो metabolic like hyper parathyroidism, metabolic hyper calcemia छ भने क्याल्सियमले गर्दाखेरि इन्जाइमहरू एक्टिभेट हुन्छ। त्यसपछि हाइपर ट्राइग्लाइसराइडेमिया छ भने, त्यसपछि कन्जेनाइटल अर स्ट्रक्चर प्याङ्क्रियाज डिभिजन छ भने, त्यसपछि हाम्रो के हुन्छ, Oddi function, sphincter of Oddi जुन छ नि त्यो डिस्फङ्सन छ। त्यो डिस्फङ्सन भएपछि के हुन्छ कि हाम्रो खुल्दै खुल्दैन, खुल्दै खुल्दैन भने हाम्रो इन्जाइमहरू पास हुन भएन, पास हुन भएन भने एक्टिभेट भइहाल्छन्। अटो इम्युन अर हेरिडेटरी डिजिजहरू भयो। त्यसपछि हाम्रो भाइरलमा मम्प्स अर कक्सिआई बी भाइरसले गर्दाखेरि अथवा मालन्युट्रिसन अर स्कर्पियो बाइटले गर्दा पनि हाम्रो हुन्छ। त्यसपछि हाम्रो के हुन्छ, आइडियोप्याथिकमा आफ्टर एक्सक्लुडिङ अल अफ एबभ, यो सबै छैन भने हाम्रो आइडियोप्याथिक कज पनि हुनसक्छ प्याङ्क्रियाटाइटिसको। अब मेजर पाथवे हाम्रो हेर्दाखेरि के हुन्छ, एउटा गल स्टोन हुन्छ, अर्को अल्कोहोलिक हुन्छ। अब गल स्टोनले गर्दाखेरि प्याङ्क्रियाटाइटिस हाम्रो 50-60% अफ केसमा देखिन्छ। यसमा के हुन्छ कि स्मल जुन स्टोन जुन छ नि पास हुन्छ कहाँबाट, कमन बाइल डक्टबाट पास भएर आएर हाम्रो एम्पुला डक्टरमा अथवा यहाँ अब्स्ट्रक्सन गरिदिन्छन्, ट्रान्जिएन्ट एम्पुलरी अब्स्ट्रक्सन गर्छ। के हुन्छ यिनीहरूले ट्रान्जिएन्ट एम्पुलरी अब्स्ट्रक्सन हुन्छ, जसले गर्दाखेरि reflux of the bile enzyme हुन्छ, जसले प्याङ्क्रियाटिक इन्फ्लामेसन हुन्छ। अनि के हुन्छ, increase risk of small stone अथवा वाइड सिस्टिक डक्ट हुनसक्छ। अब यो हाम्रो के भयो कि यो हाम्रो डक्ट, यो हाम्रो कमन बाइल डक्ट भयो। अब कमन बाइल डक्ट भयो भने यहाँ हाम्रो अब्स्ट्रक्सन छ भने यो अब यहाँ फ्लुइडहरू अब यहाँ हाम्रो सबै एकुमुलेसन भइरहेछ भने यो वाइडेनिङ हुन थाल्छ, यसरी वाइडेनिङ हुन थाल्छ। अब हामी एक्सरेमा वाइडेनिङ हेर्न सक्छौँ, अल्ट्रासाउन्डमा वाइडेनिङ हेर्न सक्छौँ बाइल डक्टको, कमन बाइल डक्टको। त्यसपछि हाम्रो आउँछ रिस्क स्टोनहरू वाइड सिस्टिक डक्ट हुन्छ। त्यसपछि हाम्रो अल्कोहोलिक प्याङ्क्रियाटाइटिस 25%मा हुन्छ। यसमा के हुन्छ कि यो एसिनार टक्सिसिटी हुन्छ, अक्सिडेटिभ स्ट्रेस हुन्छ, इन्जाइम एक्टिभेसन हुन्छ अनि प्रोटिन प्लग फर्मेसन हुन्छ, जसले गर्दाखेरि के हुन्छ कि डक्ट अब्स्ट्रक्सन हुन्छ। त्यसपछि वर्सन बाई के हुन्छ माल, अनि अझै के हुन्छ यदि मालन्युट्रिसन छ भने पेसेन्टमा त्यसमा झन् वर्सन हाम्रो के हुन्छ कि अल्कोहलले गर्दाखेरि प्याङ्क्रियाटाइटिस हुन्छ। त्यसपछि हाम्रो के हुन्छ स्मोकिङ केस छ भने पेसेन्ट स्मोकर छ भने त्यसमा हाम्रो के हुन्छ अल्कोहलले गर्दा प्याङ्क्रियाटाइटिस झन् एक्जर्बेट हुन्छ। अब क्लिनिकल फिचरमा हामी जान्छौँ हेर्न भने क्लिनिकल फिचर के के प्रेजेन्ट के भन्छ हाम्रो पेसेन्ट चाहिँ के लिएर प्रेजेन्ट हुन्छ त्यहाँदेखि पेन भनेको हाम्रो कार्डिनल सिम्टम भयो। सडन हुन्छ, सिभियर हुन्छ अनि कन्सटेन्ट हुन्छ। पेन भइरहेको हुन्छ, सिभियर पेन हुन्छ, सडन हुन्छ। त्यसपछि यो पेनको रिजन भनेको कहाँ हुन्छ कि इपिगास्ट्रियम, यो हाम्रो इपिगास्ट्रियममा यो हाम्रो यहाँ पेन हुन्छ, यो पेन चाहिँ यहाँ इपिगास्ट्रियममा हुन्छ। अनि के हुन्छ यो पेन रेडिएट टु ब्याक हुन्छ, ब्याक इनिसियली रेडिएट नहुन सक्छ तर पछितिर कहाँ हुन्छ रेडिएट टु ब्याकमा जान्छ 50% केसमा। त्यसपछि relief by the sitting or lying forward, patient अगाडितिर फर्क्दाखेरि अथवा हाम्रो के हुन्छ पेसेन्ट बस्दाखेरि उसलाई अलिक पेन चाहिँ रिड्युस भएको फिल हुन्छ, रिलिफ हुन्छ। यो के हुन्छ कि यसको पेन जुन छ नि एकदम मिमिक गर्छ केसँग, अल्सरसँग, पेप्टिक अल्सरसँग अथवा डुओडेनल अल्सरसँग मिमिक गर्छ। त्यसपछि बिलियरी कोलिक कोलेन्जाइटिस छ भने त्यससँग पनि मिमिक गर्छ, अथवा हाम्रो के छ एमआई अथवा निमोनियासँग पनि यो पेन हाम्रो मिमिक गर्छ। सो हामी इनिसियली एक्युट एब्डोमिनल पेन लिएर आएछ भने हाम्रो इसिजी गरेर हेरिहाल्नुपर्छ। इपिगास्ट्रियम पेन छ भने हाम्रो इसिजी पनि गरेर हेर्नुपर्छ, एमआई त होइन नै। त्यसपछि नजिया, भोमिटिङ अर रिचिङ हुन्छ। त्यसपछि हिकप्स हुन्छ डायफ्रामेटिक इरिटेसनले गर्दाखेरि हिकप्स। अब हाम्रो अदर क्लिनिकल फिचर हेऱ्यो भने यसमा के हुन्छ कि सिस्टमिक साइनमा हाम्रो सक, ट्याकिकार्डिया, पेनले गर्दा सक, ट्याकिकार्डिया, ट्याकिपेनिया अरू कन्फ्युजन हुनसक्छ पेसेन्टमा। त्यसपछि टेम्परेचर हाम्रो नर्मल र पछितिर हाम्रो इन्क्रिज हुन्छ, राइजिङ टेम्परेचर। अब यसमा सिस्टमिक इन्फ्लामेटरी रेस्पोन्स सिन्ड्रोम देखिन्छ र इन्फ्लामेटरी रेस्पोन्स जुन चाहिँ if criteria meet गर्यो भने, यसमा दुईवटाभन्दा बढी क्राइटेरिया मिट गर्यो भने यसमा सिस्टमिक इन्फ्लामेटरी रेस्पोन्स सिन्ड्रोम देखिन्छ। अनि जस्तै क्राइटेरियामा के के पर्छ, हार्ट रेट हाम्रो ट्याकिकार्डियामा 90 मोर देन 90 हुनु पऱ्यो, टेम्परेचर 38 डिग्री सेल्सियसभन्दा माथि हुनु पऱ्यो अथवा 36भन्दा लेस देन कम हुनु पऱ्यो। त्यसपछि एसआइआरको क्राइटेरिया। त्यसपछि हाम्रो के भन्छ रेस्पिरेटरी रेट जुन छ नि मोर देन 20 हुनु पऱ्यो। त्यसपछि डब्लुबिसीको काउन्ट हेऱ्यो भने ल्युकोसाइटको काउन्ट 12,000भन्दा बढी अथवा 4,000भन्दा कम हुनु पऱ्यो। This is the systemic inflammatory response सिन्ड्रोमको criteria. यसबाट दुईवटा म्याच हुनु पऱ्यो, यो हुनुलाई हाम्रो क्लिनिकल फिचरमा एक्युट प्यान्क्रियाटाइटिसमा। त्यसपछि हाम्रो लोकल साइन हेऱ्यो भने ग्रे टर्नर साइन हुन्छ। यो भनेको के हो कि फ्ल्याङ्क इकाइमोसिस। हाम्रो के हुन्छ कि यो फ्ल्याङ्क इकाइमोसिस हुन्छ। यहाँ हाम्रो रेडिस कलर चेन्ज हुन्छ, स्किनको कलर चेन्ज हुन्छ इन्जुरीले गर्दा, इन्फ्लामेसनले गर्दाखेरि। त्यसपछि कुलेन साइन भनेको पेरिअम्बिलिकल इकाइमोसिस हुन्छ। कुलेन साइन भनेको पेरिअम्बिलिकल इकाइमोसिस हुन्छ। त्यसपछि एब्डोमिनल एक्जामिनेसनमा हेऱ्यो भने डिस्टेन्डर हुन्छ। त्यसपछि हाम्रो सुपरफिसियल टेन्डरनेस फिल हुन्छ, टेन्डरनेस हुन्छ। त्यसपछि मसल गार्डिङ प्रेजेन्ट हुन्छ, रेयरली रिजिडिटी, हाम्रो यो पुरै एब्डोमेनको रिजिडिटी पनि हुनसक्छ, तर हाम्रो गार्डिङ मेनली हाम्रो मसल गार्डिङ देखिन्छ। अब इपिगास्ट्रिक मास हाम्रो के हुन्छ, इपिगास्ट्रिकमा मास हाम्रो इन्फ्लामेसन यहाँ टच गर्दाखेरि लास्टै पेन हुन्छ। त्यसपछि पोसिबल के हुन्छ यसमा प्लुरल इफ्युजन 10 to 20% केसमा देखिन्छ, प्लुरल इफ्युजन पनि हुनसक्छ इन्जुरीले गर्दाखेरि। अब हामी इन्भेस्टिगेसनमा के के गर्न सक्छौँ, के के टेस्टहरू गर्न सकिन्छ? सबभन्दा पहिला हामी के गर्नुपर्छ, बायोकेमिकल मार्कर सेरम एमाइलेजहरू हुन्छ। सेरम एमाइलेज हाम्रो मसल सेरम एमाइलेज हुन्छ नि, यो राइज विदिन आवरमा हुन्छ, पिक जान्छ 24 to 48 आवरमा। अनि मोर देन 3 नर्मल रेन्जभन्दा बढी छ भने डायग्नोस्टिक क्लु भयो कि एक्युट प्यान्क्रियाटाइटिस भइरहेछ। Can be normal if कति हुन्छ, प्रेजेन्टेसन डिले छ, मोर देन 48 आवरमा प्रेजेन्टेसन आएछ भने यो हाम्रो नर्मल हुनसक्छ सेरम एमाइलेज। अनि के हुन्छ कि यसमा यो नन स्पेसिफिक हो, अनि यो चाहिँ हाम्रो पर्फोरेटेड अल्सरमा पनि, अब्स्ट्रक्सन रेनल फेलरमा पनि हाम्रो इन्क्रिज हुन्छ सेरम एमाइलेज। सो यो not specific हो। अर्को भनेको के हुन्छ, serum lipase. Serum lipase most sensitive and specific हो then the amylase. यसमा के हुन्छ कि rise earlier or stay high longer हुन्छ, 8 to 14 डेजसम्म हाम्रो के हुन्छ, 8 to 14 डेजसम्म हाम्रो हाई हुन्छ। त्यसपछि यो हामी चाहिँ के हुन्छ, डायग्नोस्टिकको लागि हाम्रो प्रेफर गरिन्छ serum amylase, serum lipase. Serum amylase जुन छ यो चाहिँ हाम्रो 48 our पछि भेट्दैन, नर्मल हुन्छ, त्यही भएर यो नन स्पेसिफिक भयो। तर हाम्रो सेरम लाइपेज छ नि त्यो चाहिँ सेन्सिटिभ स्पेसिफिक हुन्छ। अनि यो सेरम अमाइलेज जुन छ त्यो चाहिँ हाम्रो अदर जस्तै पर्फोरेटेड अल्सर, अब्स्ट्रक्सन अर रेनल फेलरमा देखिन्छ। तर यो जुन छ नि लाइपेज चाहिँ मस्ट हाम्रो के हुन्छ, एक्युट प्यान्क्रियाटाइटिसमा मात्र देखिन्छ। त्यसपछि के भन्छ, सी रिएक्टिभ प्रोटिन हाम्रो सिआरपी हेऱ्यो भने यो मार्कर अफ सिभिरिटी कतिको सिभियर छ, तर यो not for the डायग्नोसिसको लागि युज गर्दैन। के हुन्छ कि सिभिरिटी छ कि छैन त्यो हेर्नलाई के हुन्छ, सी रिएक्टिभ प्रोटिन हेर्न सकिन्छ। अब 150 mg per decilitre 48 आवरमा छ भने यसले सिभियर डिजिज देखाउँछ, सिभियर इन्डिकेसन देखाउँछ कि एक्युट प्यान्क्रियाटाइटिस सिभियर छ। अरू हामी के गर्नु, एसेसमेन्ट अफ सिभिरिटी हामीले चेक गर्न सक्छौँ कतिको हाम्रो सिभिरिटी छ एक्युट प्यान्क्रियाटाइटिसको। त हामी अर्ली के गर्छ, आइडेन्टिफाई गर्छौँ कि सिभियर कतिको छ त्यसको, अनि त्यो सिभिरिटी हेरेपछि हामी म्यानेजमेन्ट अर प्रोग्नोसिस हामी त्यही अनुसार हामी गर्न सक्छौँ। So severity should be reassessed by कति हाम्रो कति कति घन्टामा, हाम्रो 24 आवरमा गर्न सकिन्छ, 48 आवरको अनि 7 डेको आफ्टर the admission हामी सबै चेक गर्छौँ। अब persistent organ failure more than 48 आवरमा छ भने सिभियर एक्युट प्यान्क्रियाटाइटिस भयो। बिएमआई मोर देन 30 छ भने इन्क्रिज रिस्क अफ कम्प्लिकेसन हुन्छ। अब प्रोग्नोस्टिक स्कोरिङ सिस्टम हेऱ्यो भने रान्सन क्राइटेरिया छ। रान्सन क्राइटेरियाले के देखाउँछ कि प्यान्क्रियाटाइटिस स्पेसिफिक देखाउँछ। त्यसपछि यसमा यसलाई युज गरिन्छ कि यदि हाम्रो एडमिसनदेखि लिएर 48 आवरसम्मको डाटालाई हामी यसमा रान्सन क्राइटेरियामा देखिन्छ। त्यसपछि ग्लासगो स्कोरमा हामी के गर्छौँ, इमरी स्कोर पनि भन्छ यसलाई, सिम्पल कमनली युज गरिन्छ यो। अनि त्यसपछि आउँछ Apache, SOFA, MOD, SAP and modified Marshall स्कोरहरू हुन्छ, जसलाई यिनीहरूलाई युज गरेर हामी आइसियु बेस्ड कन्डिसन छ कि छैन, एसेस गरेर मल्टिअर्गन फेलर भएछ कि छैन, डिसफङ्सन छ कि छैन, त्यो चेक गर्न सकिन्छ। त्यसपछि more than 3 parameter positive छ इन रान्सन अर ग्लासगोमा भने हाम्रो सिभियर डिजिज भयो। Or CRP more than 150 mg per deciliter 48 आवरमा छ भने यो बायोकेमिकल इन्डिकेटर हो, जुन चाहिँ के हुन्छ सिभिरिटी देखाउँछ, एसेसमेन्ट गर्छ हाम्रो सिभिरिटीको एक्युट प्यान्क्रियाटाइटिसको। त्यसपछि हाम्रो यो के भन्छ एक्युट प्यान्क्रियाटाइटिसको एउटा अटलान्टा क्लासिफिकेसन छ। यसमा के हुन्छ, mild acute pancreatitis, moderate severe acute pancreatitis हुन्छ अनि सिभियर एक्युट प्यान्क्रियाटाइटिस हुन्छ। अब माइल्ड एक्युट प्यान्क्रियाटाइटिसमा के हुन्छ कि यसमा हाम्रो नो अर्गन फेलर देखिन्छ, अर्गन फेलर छैन। त्यसपछि no local or systemic complication देखिन्छ, तर यो के हुन्छ सेल्फ लिमिटिङ कोर्स हो, आफै ठिक भएर जान्छ। त्यसपछि मोडरेटली सिभियर एक्युट प्यान्क्रियाटाइटिसमा के हुन्छ कि ट्रान्जिएन्ट अर्गन फेलर हुन्छ, जुन चाहिँ लेस देन 48 आवरमा देखिन्छ। अर्को भनेको के हुन्छ कि यसमा लोकल अर सिस्टमिक कम्प्लिकेसनहरू देख्न सकिन्छ। त्यसपछि हाम्रो युजुअली रिजल्भ विथआउट नेक्रोसिस, यसमा हाम्रो नेक्रोसिस हुँदैन तर यो रिजल्भ भइहाल्छ। सिभियर एक्युट प्यान्क्रियाटाइटिसमा के हुन्छ कि यो पर्सिस्टेन्ट मोर देन 48 आवरसम्म अर्गन फेलर देखिन्छ यसमा। अनि अर्को भनेको के हो कि यो सिङ्गल र मल्टिपल अर्गनहरू इन्भल्भ हुन्छ यसमा। एन्ड then हाम्रो के हुन्छ कि यसमा हाई रिस्क अफ मोर्टालिटी हुन्छ, मान्छे मर्ने चान्स हाई हुन्छ। And these are the criteria and कतिभन्दा कति छ भने त्यो हामी त्यही अनुसार हामी यो स्कोरिङ गरेर हामी त्यसको सिभिरिटी एसेस गर्छ, जुन चाहिँ म यसमा डिस्कस गर्न गइरहेको छैन। सो अब हामी अर्को हामी इन्भेस्टिगेसन के गर्न सक्छौँ? इमेजिङ गर्न सक्छौँ। इमेजिङमा के गर्न सक्छौँ? पहिला प्लेन एक्सरे गर्नुपर्छ। प्लेन एक्सरेमा के गर्न सकिन्छ कि यो not diagnostic हो। के हुन्छ कि यसमा बट यसले के गर्छ कि अदर कजहरू एक्सक्लुड गर्छ। जस्तै अब हाम्रो एपिगास्ट्रिक पेन छ भने त्यसमा अदर कजहरू जस्तै पेप्टिक अल्सर छ अथवा हाम्रो प्लुराइटिस छ भने तिनीहरूलाई एक्सक्लुड गर्न सकिन्छ। त्यसपछि मेसो हाम्रो के हुन्छ, सेन्टिनल लुप लोकलाइज इलियस छ कि नै, कोलोन कट अफ साइन छ कि नै, त्यसपछि रेनल हेलो साइन छ कि नै, त्यसपछि हाम्रो के हुन्छ, गल स्टोन र पेन्क्रियाटिक क्याल्सिफिकेसनले गर्दाखेरि पेन भएछ कि, त्यसपछि हाम्रो के हुन्छ, प्लुरल इफ्युजन अर एआरडिएस चिन्छ, चेस्ट एक्सरेमा हाम्रो हेर्न सकिन्छ। अनि हाम्रो एक्सरेमा हाम्रो गल स्टोनहरू, पेन्क्रियाटिक क्याल्सिफिकेसन अर हाम्रो के हुन्छ, अब्स्ट्रक्सन छ कि नै डक्टको, त्यो चाहिँ हामी हेर्न सक्छौँ एक्सरेबाट। अर्को भनेको अल्ट्रासाउन्ड छ। अल्ट्रासाउन्ड के हुन्छ, should be done in within 24 hour। अनि यसले के गर्छ, डिटेक्ट गर्छ गल स्टोनले गर्दाखेरि हो कि पेन्क्रियाटाइटिस। त्यसपछि हाम्रो के छ कि bile duct dilation छ भने हाम्रो के हुन्छ कि अब्स्ट्रक्सनले गर्दाखेरि यो पेन्क्रियाटाइटिस भइरहेको छ भनेर बुझिन्छ। अर्को भनेको not reliable for diagnosis बस के हुन्छ, pancreas obscured by the gas, bowel gas, त्यो पर्फोरेसन। त्यसपछि आउँछ इमेजिङ। अर्को भनेको कन्ट्रास्ट सिटी गर्न सकिन्छ। यो चाहिँ हाम्रो गोल्ड स्ट्यान्डर्ड हो एक्युट पेन्क्रियाटाइटिसको लागि। एक्युट पेन्क्रियाटाइटिसको लागि के हो हाम्रो गोल्ड स्ट्यान्डर्ड त? हाम्रो कन्ट्रास्ट सिटी स्क्यान हो, कन्ट्रास्ट इन्हेन्स सिटी स्क्यान। यसले के देखाउँछ? सिभिरिटी अर कम्प्लिकेसन देखाउँछ। इन्डिकेसन भनेको के हो कि हाम्रो डायग्नोस्टिक अनसर्टेनिटी देखाउँछ। त्यसपछि हाम्रो severe clinical course like organ failure, sepsis छ कि नै, त्यो पनि थाहा पाएको छ। अर्को भनेको के हो कि to diagnose the interstitial versus हाम्रो नेक्रोटाइजिङ पेन्क्रियाटाइटिस छ कि। त्यसपछि डिटेक्ट के गर्छ, complication or pseudo cyst, abscess or the pseudo एन्युरिजमहरू हेर्न सकिन्छ। अर्को भनेको के हो कि लेस देन 72 आवरको भित्रमा सिटी गऱ्यो भने अरूले यसले के गर्छ, अन्डर एस्टिमेट के गर्छ कि हाम्रो नेक्रोसिसलाई अन्डर एस्टिमेट गर्छ। अब हामी गएर छ म्यानेजमेन्टको बारेमा डिस्कस गर्न। I think we discuss management in other next part video, so it's easy to discuss.